नेपालको चुनावी प्रणाली हेर्दा हालसम्म कुनै पनि दलले बहुमत ल्याउन सक्ने गरी जनताले मत दिएका छैनन्। 2047मा नेपाली कांग्रेस र 2074मा नेकपाले बहुमत पाए पनि त्यसयता मिलिजुली सरकार चलाउने नै अवस्था आएको छ। यसबाट दलहरूमा सत्ताको लुचाचुडी, आलो पालो सरकार, कुर्सी मोह नै बढी देखिएको छ। राजनीतिक तरलता नै मौलाएको अवस्था रहेको छ। 2064 सालमा तत्कालीन नेकपा माओवादीले धेरै सिट ल्याएर ठूलो दल बने पनि बहुमत भने आउन सकेको थिएन। राजनीतिक विश्लेषकहरू नेपालको चुनावी व्यवस्थाले नै कुनै पनि दलले बहुमत ल्याउन सक्ने अवस्था नभएको बताउँछन्। जेनजी आन्दोलनले 2 वर्ष अगाडि नै हुन लागेको यो निर्वाचनमा के कुनै दलले बहुमत ल्याएर एकल सरकार बनाउलान्, दुई तिहाई ल्याएर संविधान संशोधन गर्न सक्लान् प्रश्न रहेको छ। झट्ट हेर्दा पुराना दलप्रति आक्रोश र नयाँ दलप्रति केही लहर देखिए पनि पुराना दलहरूको पनि योग्य र जनप्रेमी उम्मेद्वार उनीहरूले उठाएका कारण र सांगठनिक शक्ति पनि राम्रो रहेकोले कमजोर आँक्न सक्ने अवस्था भने छैन। नयाँ दल रासोपा, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल लगायतमा बालेन, हर्क साङपाङ, कुलमान घिसिङ लगायतको क्रेज राम्रो रहेको छ। तर उहाँहरू पनि अलग अलग दलमा रहेकोले के बहुमत आउला शंका छ। त्यसैले कतिपय राजनीतिक विश्लेषकहरूले भनेका छन्, सीटको हिसाबले कुनै दल ठूलो सानो भए पनि सरकार सञ्चालनकै लागि 138 सीट माथि ल्याउन सक्ने स्थिति नहुन सक्छ। यसको मतलब एक भन्दा बढी दल मिलेर सरकार गठन गर्नुपर्ने अवस्था आउन सक्छ। यदि सरकार गठनको लागि पुग्ने सीट 138 माथि ल्याउन सके त एकल सरकार बन्नेछ, तर त्यो नभई एक भन्दा बढी दलको सरकार बन्नेछ। यदि यसो भएको खण्डमा यी दलहरूबीच भागबण्डा हुन सक्छ। यति वर्ष फलाना व्यक्ति प्रधानमन्त्री, त्यसपछि फलाना। कांग्रेस ठूलो दल भए र गगन थापाले चुनाव जिते गगन थापाको नेतृत्वमा अरू कुनै एक वा एक भन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार बन्न सक्छ। रासपा ठूलो दल बने र बालेनले पनि चुनाव जिते उनकै नेतृत्वमा मिलिजुली सरकार बन्न सक्छ। एमाले ठूलो दल भए र केपी शर्मा ओलीले पनि चुनाव जिते ओलीको नेतृत्वमा मिलिजुली सरकार बन्न सक्छ। नेपाली कम्युनिस्ट पार्टी ठूलो दल भए र प्रचण्डले पनि चुनाव जिते प्रचण्डकै नेतृत्वमा मिलिजुली सरकार बन्न सक्छ। तर भावी प्रधानमन्त्रीका दुई उम्मेद्वार केपी शर्मा ओली र बालेन शाह एकै निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लडेकोले कम्तीमा यी दुई मध्ये एक भने संसदमा नदेखिने सम्भावना रहेको छ र त्यहाँ नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, नेपाली कांग्रेस लगायतका विभिन्न दलहरू पनि चुनावी मैदानमा भएको कारणबाट यी दुवैले चुनाव हारे, अन्य पार्टीले चुनाव जिते दुवै संसदमा नदेखिने अवस्था पनि आउन सक्छ। यदि यसो भए रासपाबाट बालेन पछिका अन्य नेताहरू स्वर्णिम वाग्ले, डीपी अर्याल लगायत प्रधानमन्त्री बन्न सक्ने सम्भावना आउन सक्छ भने केपी शर्मा ओली पराजित भएको अवस्थामा नेकपा एमालेबाट पनि उनी पछिका अन्य नेताहरू प्रधानमन्त्री बन्न सक्ने अवस्था आउन सक्छ। तर यी उल्लेख गरिएका दलहरूमध्ये कुनै एक दलले बहुमत ल्यायो भने एकल सरकार पनि बन्न सक्ने अवस्था रहेको छ। तर अहिले दलहरूले उठान गरेको संविधान संशोधन लगायतको कुरालाई मध्यनजर गर्ने हो भने एक दल मात्रै मिलेर संविधान संशोधन हुन सक्ने अवस्था छैन। त्यसको लागि दुई तिहाई बहुमत पुर्याउनको लागि कम्तीमा पनि संसदमा भएका अधिकांश दलहरू मिल्नुपर्ने अवस्था आउन सक्छ। आगामी फागुन 21 गते हुने निर्वाचनले दलहरूलाई कस्तो जनमत देलान् त त्यो भने हेर्न बाँकी नै छ।